आपका वीडियो कर रहे हैं, बंद कीजिए पहले।
यहाँ त तेल हालेर पनि यति पैसा दिँदो रहेछ कि मलाई त फेरि। हेर्नु न, फर्स्ट टाइम यसले धोका दियो कि मलाई। अब म चाहिँ आज चाहिँ इन्डियातिर जाँदैछु एक घन्टाको लागि। हामी तराई क्षेत्रमा बसोबास गर्ने मान्छे, इन्डिया बोर्डर नजिकै पर्छ के अरे। हामी त नुन मात्रै होला सायद, नुन पनि किनेर आउँछन् होला कतिजनाले। चिनी इन्डियाकै खाने हामीले, यहाँ सुनौलो चिनी मिल हुँदाहुँदै पनि। अब इन्डियातिर गइन्छ। म चाहिँ फेरि चिनी किन्न गएको होइन है, म अर्कै काम हिँडेको त। सधैँ सधैँ जहाँ जाँदा पनि बाइक लिएर जान्थेँ म, अनि आज फेरि बाइक घरै राखेर स्कुटी लिएर निस्किन लागेको। स्कुटी फेरि भाइले चलाउँछ। कस्तो हेर्नु न, आज फर्स्ट टाइम यसले धोका दियो कि मलाई। हुन त अघि सर्भिस गरेर लागेको, त्यहाँ धुलाइ सुलाई हाने, पानी पसेर होला कि त्यो नचलेको। अब फेरि त्यो सर्भिस गरिदिने भाइलाई बोलाएको छु, आइरहन्। अब तिनले हेरिदिएपछि बल्ल हामी यहाँबाट निस्किने हो। कस्तो ब्याड लक के आज। मिस्त्री साहेब आउनुभयो हाम्रो, अब उहाँलाई टक्क बनाइदिने हो स्कुटी। बिहान पनि बनाउनु भयो कि र अब यतिखेर फेरि पनि बनाइदिनु। स्टार्टै भएन के, ऊ यहाँ भोक्क भयो के, बन्द भयो।
घरबाट चलाउँदै ल्याएको, बिच बाटोमा आफू डिस्मिस।
ठ्याक्कै यो गेट छिम के।
सबै बन्द भयो।
ल अब छिटो छिटो बनाइदिनु। अनि भने जा त्यहाँ त पैसा छैन गरा पछि दिनु हो कि नै? गाडी घोडा त अलिक चाहिन्छ नि, हो कि नै? यस्तो खोल्नु पऱ्यो कि यहाँको पुरै खोल्नु पऱ्यो। यो चोक खराब छ। बन्द गरौँ। लास्ट तनाव हुन्छ यस्तो बिग्रियो भने जाँदाखेरि घरबाट बाहिर निस्किनु पाएन नि। यता नि खोल्ने गरे, यहाँ नि यहाँको सब चिप निकाल्यौँ, यहाँको चिप ओके रहेछ गरे। यहाँ पछाडि हेर्नुपर्छ के भन्छ भनेर। तारहरू त बाफ्रे गाई जस्तै हो हामीलाई। नेपालमा गाडी घोडा मजाले चलाउने हो, केही बिग्रियो भने फेरि केही थाहा हुन्न। तेल सकिँदा पनि कति मान्छे त कन्फ्युज हुन्छन् होला, बिग्रै क्या भनेर। फाइनली गाइज स्टार्ट भयो स्कुटी। बाबुलाई धेरै धेरै धन्यवाद। हाँस्देऊ न, धन्यवाद नि भन्दैन हाँस्ने यार। ल धन्यवाद है, कति भयो भन्नु होला है पछि मलाई। ल ओके गाइस, ल हाम्रो अब रामप्यारी स्टार्ट भयो, अब हामी लाग्छौँ। ल आइया। ओ पेट्रोल वाले भैया, मट्टी तेल हालिदेऊ त। हाँसेको। यहाँ त तेल हालेर पनि यति पैसा दिँदो रहेछ कि मलाई त फेरि। ओके गाइस, अब तेल हाल्यौँ, हामी चाहिँ निस्किन लाग्यो। ल हिँड। अहिले अब हामी टक्क सुनवल चोकमा छौँ। सुनवल चोकबाट अब ठुटीबारीतिर लागियो। यो चाहिँ बुटवल जाने बाटो, अब यता यही बाटो जाने हो, बाटो बन्दैछ। यो चाहिँ परासीको बाटो। हावाले सिगानै आउला जस्तो हुन्छ गाइस। अहिले हामी चाहिँ परासी, ठ्याक्क परासी चोकमा पुग्यौँ। हाम्रो परासीको घन्टाघर। अब यही बाटो टक्क हामी इन्डिया जाने बोर्डर, यहाँदेखि 16-17 किलोमिटर पर्छ। हामी चाहिँ अहिले महेशपुरको मेन मार्केटमा आइसकेका छौँ। यहाँ मार्केटहरू देख्न सक्नुहुन्छ, सामानहरू यस्तो छ। अनि हजुरहरूलाई एउटा जानकारी गराउन के चाहन्छु भने, महेशपुरको मार्केट फेमस हुनुको कारण चाहिँ यहाँको यो गरम मसालाहरू हो कि। यहाँ चाहिँ गरम मसाला एकदम बिक्री हुन्छ। हेर्नु जताततै खालि गरम मसालाको पसलहरू मात्रै देख्न सक्नुहुन्छ है। यहाँ इन्डियाबाट मान्छेहरू खालि गरम मसाला लिन आउँछन् कि। हेर्नु त, यता पनि, यता पनि, यहाँ पनि, यता पनि हेर्नु क्या। यहाँ गरम, यता पनि गरम मसाला पसल। यहाँ एकदम फेमस भनेकै गरम मसाला हो कि। महेशपुरको मार्केट चिनिने भनेकै गरम मसालाले हो। यो चाहिँ हाम्रो नेपालको भन्सार कार्यालय, अनि यता चाहिँ हाम्रो अब इलाका प्रहरी कार्यालय महेशपुरको यहाँ त्यता रहेछ। यो चाहिँ हाम्रो अगाडि देखेको गेट चाहिँ ठुटीबारी है, गेटै यो। यहाँ रिक्साहरू यस्तो छ। यो चाहिँ नेपालको गेट हो।
यो चाहिँ नो मेन्स ल्यान्ड हो।
यो चाहिँ हाम्रो इन्डिया बोर्डर, हेर्नु त्यहाँ देख्न सक्नुहुन्छ इन्डियाको झन्डा। यो चाहिँ हामी अहिले नेपाल र इन्डियाको बिचमा छौँ कि, हेर्नुहोस्। यो चाहिँ नेपालको, यो चाहिँ भारतको गेट हो। यहाँ चाहिँ एसएसबीहरूले एकदम कडाइ गर्छन् होइन। यहाँ चाहिँ आइडी देखाउन पर्छ गरे। जानी देखाइस्। ल ल, यो चाहिँ हामी इन्डिया गेटबाट भित्र छिर्यौँ है गाइस। ल यहाँ देख्न सक्नुहुन्छ चेकिङ कडाइ खतरा छ हाम्रो एसएसबी, इन्डियन एसएसबी है। यो हो ठुटीबारीको मार्केट, इन्डियन मार्केट। हेर्नुहोस् गाइस, कस्तो छ पुरा व्यवस्थित।
लक्ष्मी क्याम्प थियो। यो चाहिँ हामीले चौकी भन्छौँ के अरे, इन्डियामा कोतवाली भन्दो रहेछ, थाना कोतवाली। यहाँ चाहिँ होलीको टी सर्टहरू। यो चाहिँ मार्केट ठुटीबारीको हेर्नु, पहिला कस्तो भिडभाड थियो, अहिले फराकिलो बनाएको बाटो, सरर आउन जान सकिन्छ। हजुरहरूले को को कुन कुन पसलमा सामान किन्नुहुन्छ मलाई कमेन्ट गर्नु होला। ओके ओके ओके, ल के गरेँ यहाँ रोक है। यहाँ हेर्नु त को भेटे आज मैले ठुटीबारीमा। कति बेला आउनुभयो?
लगिन आएको।
हो, चिन्नु है यो मान्छेलाई चिन्नु। नेपाल चुनाव बेलामा नेपाल छोडेर इन्डियातिर आउनुभएको छ।
भयो।
नमस्ते। ए गरे सन्चै हुनुहुन्छ? कति बजे आउनुभएको थियो?
अलि अघि आएको अब।
ए म चाहिँ पनि लिन आएको क्या, त्यो बोल्नलाई बिग्रेर मेरो।
ए कुन दिन त के अरे त्यो खुल्ला के?
सामान यहीँ लिने हो। यहाँ देख्न सक्नुहुन्छ भाइहरू कति बिजी छन्। यो सब हाम्रो नेपालदेखि है देखि आएको दिदी बहिनीहरू हो। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ बाहिर। दुईजना साहुहरू आफै पुरा बिजी भएर पसल मान्छे धेरै भएर आफै काममा लाहन्। मेन साहु चाहिँ यहाँ हुनुहुन्छ। अङ्कल नमस्ते गरिदिनु। ओ यहाँ हेर्न सक्नुहुन्छ साडी देखाउँदै साहुजीहरूले। सर
8800 के।
कस्तो महँगो कस्तो खालको कपडा खोज्नुहुन्छ सबै पाइन्छ यहाँ। होलसेल रेटमै, सबै होलसेल रेटमा दिनुहुन्छ यहाँ। जय लक्ष्मी साडी सेन्टरमा अङ्कल यहाँ हुनुहुन्छ, साहुजी। अर्को साहुजी यहाँ हो फेरि। ठिक, पानी खाइसक्यौँ कि हामीले।
पनिया कम से कम दे देले रहते बाबू।
ल सब ठिक छ।
क्या समाचार बा?
साहुजी हुन्। यहाँ सबैजनाले यो पसलमा आउनु होला, एकदम मिलाएर रेट पाइन्छ होलसेल। ठुटीबारीको सबभन्दा फेमस चलेकै पसल यही हो। पसलको नाम के गरे?
Jayalakshmi sari centre,
Jayalakshmi sari centre. यहाँ एउटा खुसी खबर के छ भने हजुरहरूको पसलमा आएर मेरो नाम लिनुभयो भने कति पर्सेन्ट डिस्काउन्ट हुन्छ होला त साहुजीले आफै भन्ने हो।
15% एकदम अफर छ,
ल उपेन घरती मगरको नाम लिनु भने 15% डिस्काउन्ट है। साहुले आफै भनेछन्, फेरि यो भिडियो देखाइदिनु होला।
15%।
ल मैले लोकेसन हाल्दैछु, लोकेसन आफूले भनिदिनु त एकचोटि।
हस् हस्। Purushottam market, Kotwali road, Thuthibari, Jayalakshmi sari centre.
अलि बुझ्नु भएन भने भिडियो फेरि रिपिट गरेर हेर्दा हुन्छ।
और लाजवाब साडी भयो भाभी,
त्यो साडी गएर नवलपरासी जिल्लामा नि कसैले लगाएन गरेर हेर्नु, देखाइदिउँ त एकचोटि धनञ्जय।
एकदम युनिक पिस छ,
पुरा
क्वालिटी चाहिँ एकदम लेटेस्ट।
यो नि त बिजनेस गर्ने तरिका, बोल्ने तरिका।
फेरि फेरि आउनु, स्वागत छ, अरूलाई पनि पठाउनु है।
सुनि ल अब यो भिडियो कति कति आउँछन्। ल म गएँ। ल ल गाइस, अब म निस्केको, अब सुनौतिर जान लाग्यो।
हुन्छ हस्।
अङ्कल म लाग्छु है। ल नमस्ते। ल डिक्कीमा। अब हामी चाहिँ घर फर्किन लाग्यो। हाम्रो एसएसबी दाई हुनुहुन्छ। हाम्रो इन्डियाको गेट चाहिँ यही हो, भारत आगमन भनेर। आप
आपका वीडियो कर रहे हैं, 1 kg पहले।
ओ हो फाइनली घर पुगियो गाइस। आइज। रोक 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 रोक। ल